संसारकै ठुलो ढुङ्गे तीन चुलो रुखकै हो। बोटिङ पनि गर्न मिल्ने रहेछ। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है। आज चाहिँ हामी यही घर नजिकैको मयूरवन घुम्न जाँदैछौँ है। बस्दा बस्दा बोर लाग्यो। लगातार 2-3 दिनको वर्षा पछि चाहिँ है आज चाहिँ एकदम खुलेको छ उदयपुरतिरको मौसम है, बबाल देखिरहेको छ। 2 दिनसम्म पानी आएको आएकै भयो, फाइनली आज चाहिँ उग्रिसकेको छ है, बबाल देखिएको छ है। फाइनली गाइज हामी चाहिँ नागपोखरी मयूरवन आइसकेका छौँ है। नागपोखरी चाहिँ यहीँ गेटबाट छिर्ने हो, गेटमा चाबी लगाइदिनु भएको रहेछ है। गेटको अगाडि विभिन्न व्यक्तिहरूको सम्झनामा मूर्तिहरू, बस्ने ठाउँहरू पनि बनाउनु भएको रहेछ आएर है। यहाँ पनि बनाइदिनु भएको रहेछ। मयूरवन चाहिँ उ त्यो पारी देखिएको ठाउँमा, त्यहाँ चाहिँ विभिन्न कला संस्कृतिहरू झल्किने गरी मादल, तिनचुले लगायत रुखहरूमा मयुरहरूको पिक्चर, चराहरूको पिक्चरहरू बनाउनु भएको छ। यसलाई चाहिँ मयूरवन पार्क पनि निर्माण गर्न खोजिराख्नु भएको छ। कमलको फुलहरू पनि कस्तो दामी रहेछ क्या, नागको मूर्ति वरिपरि। यहाँ चाहिँ बोटिङ पनि गर्न मिल्ने रहेछ। दुईवटा चारवटा ड्रम राखेर बोट बनाउनु भएको रहेछ। नागपोखरी सर्पको मूर्ति, कमल फुलहरू पनि दामी फुलिरहेको रहेछ। माछा चाहिँ पानी फोहोर भएर देखिएन, माछा पनि थुप्रै रहेछ यहाँ। संसारकै ठुलो ढुङ्गे तीन चुलो, ठुलो रहेछ नि त यार। ठुल्ठुलो ढुङ्गाको तिनवटा राखेर तिनवटा चुला बनाउनु भएको रहेछ। ढुङ्गा पनि कस्तो सेतो यार, सिमेन्टकै बनाए जस्तो। यो मादल चाहिँ रुखमै जोडेर बनाएको, यहाँ ल्याएर राखेको होइन है, यो रुखकै हो। बबाल यार। यो के अरे मूर्ति, यसलाई के भन्छ यस्तो बनाउनेलाई? चित्रकार, मूर्तिकार है। खतरा क्या, रुखकै हेर्न न यस्तो बबाल छ रुखमा, रुखमै काटेर बनाइदिनु भएको छ क्या, क्या बबाल। मयूरवन, मयुरहरू पनि आउँदो रहेछ यहाँ वरिपरि चर्न, तर मान्छे धेरै आयो भनेर चाबी लगाइदिनु भएको रहेछ कि, भाग्दो रहेछ। यो काठमै खोपेर बनाउनु भयो, क्या बबाल बनाइदियो कि। यो चाहिँ पोथी हो। ओ गाइस यार, यो रुखमै खोपेर बनाएको है, यो ल्याएर राखेको होइन, यो रुखमै बनाएको। यो भाले बबाल। यसलाई त छिटै यार, छिटो भन्दा नि अहिले नि मयूरवन पार्क घोषणा गरे पनि हुने रहेछ है। यति राम्रो राम्रो चित्रहरू बनाउनु भएको रहेछ, यति धेरै चित्रहरू बनाइसक्नु भएको रहेछ, त्यो पनि रुखमै खोपेर क्या। कति गाह्रो भयो होला, मान्नै पर्छ यार, यसरी रुखमा खोपेर के। रुखमै हो यो, रुख काटेर रुख काटेर यहीँ बनाउनु भयो क्या। घुम्न आउँदा बस्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ। हो, यो चाहिँ विभिन्न व्यक्तिहरूको सम्झनामा बनाइदिनु भएको रहेछ, बस्ने ठाउँ पनि रहेछ मयूरवन घुम्न आउनेहरूलाई।